चाबी भरिराखेको छ यो चाबी त खत्तम बादल हेर्न यस्तो उडी। अब केबलहरू छ कि आज हिजो पानी परिरहेको थियो। अब ए टिकट लिने सर कस्तो छ ल यसो कमेन्ट पनि गरिदिनु होला है गाइजहरूलाई।
टिकट यहाँ लिनु, हामीलाई त्यो साथीसँग भेटाइदिनु न।
कुन गरेर गरिरहेको छ नि त। फर्क्यौँ अब माथि तिर। बुढी बस्ने त 9 लाख मुनि विपद आएको नार। Welcome छ है ल तपाईँहरूलाई पाल्पाली मगर भ्लगमा घुम्न जान लागेको छ है हामी। गाडी पनि रेडी भइसकेको छ। अब हामी आजको हाम्रो टुर भनेको
बाबा।
गाडीमा पनि बस्यो है गाइज। ल अब आज चाहिँ नि हामी पहिला यो
चन्द्रगिरी
अनि स्वयम्भू अनि स्काई टावरतिर जानेछौँ। हजुरहरू यो भिडियो लास्टसम्म हेर्नुभयो भने हजुरहरूले हाम्रो टुर हामी कहाँ कहाँ घुमिन्छ हेर्न सक्नुहुनेछ।
मम्मी, मम्मी, होइन,
यता पछाडि मेरो फुच्चे छ, उता मेरो बुढी आएछ।
मङ्कीको बच्चा लाने गरे।
कतिको खुसी लागेको छ भने बुढीहरूलाई आज 2 सालपछि अब चटक्कै बुढीलाई अब काखमा राखेर अब यसो घुमेर हिँड्नलाई चाहिने हो नि, आफ्नै गाडी पनि नभएकोले गर्दाखेरि म हाम्रो ड्राइभर सरलाई राखेर चाहिँ हामी हिँड्दैछौँ। बुढीलाई छोरालाई ट्याक्कै पछाडि राखेर गइराखेका छौँ है। ल गाइजहरू ल, ओ छोरो फुच्चे हाँस्दैछ। कहाँ जाने अरे हामी बाबु, कहाँ जाने अरे?
बाबा, मङ्कीको बच्चा लाने गरे।
ए ल मङ्कीको बच्चा लिन जाने अरे।
मम्मी, मङ्कीको बच्चा लाने गरे।
तर यस्तै छ गाइजहरू होइन, के आज अलिकता अब नेपालमा अब लगभग बर्खा पनि सुरु भइसकेको छ, अब जेठ महिना पनि लागिसक्यो।
केला दिने होइन,
तर आज हामीलाई यो बर्खा टाइममा चाहिँ नि हामीलाई कतिको मौसमले साथ दिन्छ होइन, हामी सकेको सम्म चाहिँ नि समयले साथ दियो भने धेरै ठाउँमा घुम्ने हामी सोचमा हिँडिराखेका छौँ।
केला टिपेर दिने होइन, अनि बोल्छ त हात होइन, केला दिने र खानेकुरा दिने र यसरी यसरी खिच्ने होइन।
अब के कस्तो हुन्छ, हाम्रो भर्खर सुरु भयो। अब म यो हाम्रो होटेल इरामा बसेको थियौँ र होटेल इरादेखि भर्खर निस्केका छौँ। के भयो भयो र ये ल हेर्न यता गाली गर्दैछ यहाँ बुढीहरूले साथीहरूलाई, के भन्ने हो, यस्तो छ यी, यस्तो हुन्छ हेर्नु। ये हेगे कराखे वर्षाहरू माले लफाएको लाखाटे वार्छ ल जात जातिहाले थियो होस् नि त, म बुढी होस् नि त 9 लाख मुनि विपद आएको नार मुमलकै यी ढाँचा पार्किहाल्थ्यो म रङ्गौ मिजाले बस्ने हो। यस्तो छ हेर्नु ये बुढीहरूको शर्म लाग्यो क्या, बुढीलाई शर्म लाग्यो हेर्नु न, किन शर्माउनु पर्यो र होइन र। घुमेको थियो फरक। ए यता फुच्चे फेरि जिस्काइराखेछ मलाई, ल हेर्नु न बाँदरको बच्चा चाहिँ देखिरहेको छ। के हो फुच्चे नभएर के हो?
यता देखाइदिनु,
ल है हेर्नु होला, यतातिर आइसकेका छौँ। यो पनि स्वयम्भूको उस नै हो नि होइन, स्वयम्भू सुरु भयो अब यहाँ। यो अहिले माथि जानेछौँ हामी,
यहाँ त
माथि होइन
अगाडि तिनवटा मूर्ति हो। आज अब यहाँ सरहरूलाई कहाँदेखि आउनुभएको अरे हजुर?
हाम्रो खास विदेश दुबईदेखि।
विदेश? ए दुबईदेखि आउनुभएको सरहरूलाई आज म काठमाडौँको मेन मेन यसो घुम्ने जस्तो ठाउँहरू, मनमोहक दृश्य भएको ठाउँहरूमा लिएर जाँदैछु। हजुरहरूलाई पनि पछि त्यो हामीलाई त्यो साथीसँग भेटाइदिनु न, उहाँले त राम्रो राम्रो ठाउँहरू लिएर जानुहुँदो रहेछ भन्नुभयो भने उहाँसँग सम्पर्क गरेर मेरो नम्बर लिन सक्नुहुनेछ। आज हामी सुरुमा चाहिँ चन्द्रगिरी जाँदैछ, चन्द्र गिरी हिल्स भन्छ त्यहाँ हामी गएपछि केबल कारमा चढेर उहाँहरू माथि गएर हाम्रो काठमाडौँको दृश्य हेर्नुहुनेछ उहाँहरूले। अनि त्यसपछि हामी फर्केर आएर हामी स्वयम्भू जाने भनेको छ है।
हजुर स्वयम्भू
स्वयम्भू जाने अनि स्वयम्भू घुमिसकेपछि फेरि हामी अहिले बालेन सिटीतिर भनेर भन्ने ठाउँतिर हामी जान्छ।
सकेपछि
Balen city main Balen city ठाउँ कहाँ रहेछ त भन्ने त्यो ठाउँमा हामीले लिएर जान्छ, जहाँ स्काई टावर छ, धरहरा छ, दरबार स्क्वायर, न्यु रोड, सबै कुराहरू त्यहाँ हामीले देख्न सकिन्छ।
आज अहिले दरबार
प्लस त्यसको अलावा पनि त्यहाँ नारायण रेड्डी राजदरबार खुलेको अवस्थामा त्यहाँ पनि आउँछ भन्ने थाहा नै हुँदैन।
त्यही त क्या, अलिक
र आजको मौसम त्यति क्लियर चाहिँ होइन जति हुनुपर्ने, तुवालो जस्तो लागिरहेछ।
बादल परे जस्तो नि त्यति टाढाको सिनहरू अलिक देखिआएन क्या, त्यस्तो भइरहेको छ।
त्यस्तो भइरहेछ।
अनि हजुरहरूले सुन्नुभयो, अनि अघि उहाँहरूले पनि गाडी अनि घुमाउने उस भन्नुभएको थियो, अनि हजुरको उस पनि बढाइदिनु नि त उहाँहरूलाई, जस्तै नम्बर नाम उस पनि हुन्छ नि, कहाँ बस्नुहुन्छ त्यो।
मेरो घर चाहिँ गुल्मी हो। गुल्मीको तमघास भन्ने ठाउँमा घर हो हाम्रो। अब कामको सिलसिलामा म पनि पहिला दुबई नै बसेँ। अब बस्नु त 8-10 वर्ष दुबईमा नै गाडी चलाएको।
दुबई कुन ठाउँ बस्नुभएको थियो?
म बर्दुबई बसेको, सार्जा नेसनल ब्याङ्क पनि बसेको, अनि बर्दुबई अलाइन रोड।
ए बर्दुबई।
अब गाडी चलाउने मान्छे कहिले कता कहिले कता जबेलली लगभग 10 वर्ष त्यहाँ घुमियो। नेपालमै आएर केही गरौँ भन्दाखेरि अनि सुरुमा काठमाडौँ आएर एउटा ट्याक्सी व्यवसाय गरौँ भनेर पहिला ट्याक्सी नै लिएको। पछि अब कन्ट्याक्टहरू हुँदै गएपछि यसरी अब हजुरहरू जस्तो मान्छेहरू पूर्व लाग्नलाई हामी एयरपोर्टतिर साइडबाट पूर्व लाग्छौँ, अनि यो हामी घरतिरै जाने बाटो भनौँ।
हजुर। काठमाडौँमा जाम फेरि होइन सर, यो त बाटो जति बढाइदिए पनि होइन भइराख्ने क्या,
जाम त यहाँ त आज शनिबार भएको छुट्टी भएको भएर हल्का खुल्ला हो, नभए भने त यति बेला यहाँ कहाँ यति बेला आइसक्यो, अझै धेरै
अझै जाम हुन्छ अझै होइन। त्यही त। ए के हो यहाँ गएर पछाडि छोरोले फेरि दुःख दिएको के हो नि, यहाँ गरेर गएर आज चस्मा लगाएर देखाइदिउ न, कहाँ त्यस्तो त्यही चस्मा लगाउन, चस्मा ल कस्तो देख्छ चस्मा लगाऊ त, ल ल ल है वाउ आइन छोरोलाई ल ल कस्तो देखिरहेको छ गाइज, ल कमेन्ट गर्नु होला है। ल हेर्नु त, ओहो बाउ जस्तो छ छैन ल गाइज, ल भनिदिनु त हो।
वाह।
यहाँ आउँदा एकचोटि ओ उता मम्मी छ, मम्मी जस्तो छ कि बाउ जस्तो छ, ल यसो कमेन्ट पनि गरिदिनु होला है गाइजहरू ल होइन। यस्तो चस्मा ढल्काएर हिँड्दैछन् ऊ फुच्चे, ओ सिगान पो आएछ त बाबुको त, त्यस्तो तान्ने हो फुच्चे, ला फेरि मलाई गालामा हानिदियो फुच्चे होइन अरे। अनि के हो त फुच्चे नभएर? आइन्स काममा मगर हो। अनि बाबु स्कुल जान्छ कि नै? अनि कुन स्कुलमा पढ्ने? यता हेरेर भन न, कुन स्कुलमा पढ्ने? होइन क्या, कुन स्कुलमा पढ्छ कि तिमी?
यता यता पढ्छु त।
यता पढ्छ। स्कुलको नाम सोधेको यता पढ्छु अरे, हँसाउँछ क्या फुच्चेले गाइजहरूलाई, त्यस्तै छ। ल
मैले पनि यता खोजिन अनि अरू।
के गर्ने, के गर्ने अरे भन न, के गर्ने? बाउ जस्तो भए पनि छोरा चाहिँ नि हिरै निस्कन्छ जस्तो छ है गाइज, होइन र? हेर्नु त ऊ चस्मा ढल्काएर बसिरहेको छन्। ल अहिले हामी यता फेरि कुन ठाउँतिर आइपुग्यो सर हामी?
अब यो कलङ्कीको ढुङ्गे अड्डा ठाउँ
ल ढोग्ने अड्डातिर आइपुगेर रहेछ। अब कति लाग्छ होला हामी घुम्ने ठाउँ?
अब 15 मिनटमा पुगिन्छ, 15-20 मिनट।
ल 15-20 मिनटपछि फेरि हजुरहरूले 15 मिनट 20 मिनटपछि हामी चन्द्र गिरी हिल्समा पुग्छौँ र त्यतातिरको दृश्य पनि हेर्न सक्नुहुनेछ। कतिपय साथीहरू त सायद घुमिसक्नु भएको छ होला होइन, घुमे पनि अब ठाउँहरू चेन्ज भइरहेको छ होइन। अब एउटा घुम्ने ठाउँ टुरिस्ट
घुमे पनि गएको ठाउँ फेरि एकचोटि देख्न पाउँदा खुसी लाग्छ।
देख्न खुसी लाग्छ। अब यस्तो ठाउँमा फेरि लगभग दिन प्रतिदिन जस्तो परिवर्तन भइरहेको छ क्या सर। अब पहिला हजुरहरू आउँदाखेरि ठाउँ कस्तो थियो होइन, हरियाली छुट्टै हुन्छन्, अब त्यहाँ वातावरणै धेरै चेन्ज भइराखेको हुन्छ कि त्यसले गर्दाखेरि हामी पनि अब पहिलोचोटि हो म जान लागेको त, अब के कस्तो हुन्छ गएपछि थाहा हुन्छ। अब त्यहाँ पुगिसकेपछि कस्तो लाग्छ, कतिको रमाइलो रहेछ, त्यस्तो लाग्यो भने फेरि पछि पनि आउने हो।
अब यो अगाडि नैकाप आउँदैछ, नैकाप, यो ठाउँलाई नैकाप भन्छ,
नैकाप दर्शकबिन्दुहरू अहिले चाहिँ नि हामी यता नैकपतिर आइसक्यौँ। यतातिरको दृश्यहरू हेर्नुहोस् हजुरहरू, पहिला हिँड्दाखेरि यो बाटो कस्तो थियो, अहिले कस्तो भइराखेको छ बिल्डिङहरू हेर्नुहोस् है। यहाँ चौतारो, यो खास पटिसालय हो कि घरै हो?
प्रतीक्षालय हो,
पटिसालय हो।
नैकाप प्रतीक्षालय।
ल हाम्रो सुरु भएन, हाम्रो लगभग यही त होला एरिया। अब
अब यहाँबाट सुरु हुन्छ।
चन्द्रगिरीको डाँडोमा जाँदैछौँ। बाबु जाने नि त्यही चन्द्र केबुल्समा, केबुल कारमा। ए टिकट लिने सर।
टिकट यहाँ लिनु, त्यहाँबाट माथि जानु, अनि मैले पार्किङ चाहिँ ऊ त्यहाँ गर्छु, उयो माथितिर पार्किङ छ।
हुन्छ।
त्यहाँ गर्छन् अनि फोन गर्नु, अनि त्यहाँ सिधै पार्किङमा आउने हुन्छ, त्यहाँ सिँढी चढेपछि है।
हुन्छ। ल गाइज अब हामी आइसक्यौँ। अब चाहिँ यता टिकट लिन। ल गाइज अब म पनि अब ट्याक्स उता लाग्छ, म पनि ओर्लेँ गाइज। ल अब यता टिकट लिन। ओहो मामा, आज शनिबार भएर होला यति धेरै भिड छ त गाइजहरूलाई। हेर्नु त, टिकट लिन गएर टिकट लिने लाइनमा रहेछ, यस्तो छैन नै, भिडभाड धेरै भिडभाड रहेछ।
मम्मी एलकुजी आयो न, एलकुजी आयो, एलकुजी।
ल हामी आएको गाडी पनि धेरै भिड छ। ल
हामी यो
ल गाइज अब हामी यता टिकट लिन लाइनमा बसेँ है। ल बुढीलाई लिन पठाएको खै हो।
टिकट हजुरलाई पर्दैन एकजना 1650।
दर्शकबिनहरू हामी यहाँ केबुलमा माथि केबुलको उसमा जानको लागि टिकट लिँदैछ। बुढीहरूले त्यहाँ पैसा दिन खोज्दैछ। माहौलमा ल लेट्ने हल्का खुल्ला माल यहाँ जानु न। खै बाबु चस्मा लगाउ न, खै चस्मा झारेको लगाऊ, चस्मा लिनलाई होइन र
खै हजुरसँग छ,
ऊ मम्मीसँग
मम्मी हजुरसँग छ।
ल लगाऊ त, लगाऊ के चस्मा लगाऊ, चस्मा लगाउनु पर्छ। आज अलिक मौसम चाहिँ नै क्लियर रहेनछ कि, आज हिजो पानी परिरहेको थियो, अब बर्खायामको टाइम भएर पनि होला त्यति क्लियर छैन के। डाँडातिर त्यति हेर्नु नै भिडभाड, धेरै भिडभाड छन्। के हो चस्मा कहाँ मुखमा लाउने हो? कति लाग्ने रहेछ टिकटको? 1620 भनेपछि प्रति व्यक्ति 8। दर्शकबिनहरू अब हामी यता केबुल कारमा जानको लागि लाइनमा बसिराखेको छ। लाइन त कति भिड हो, त्यो पुरै टिकट लिएर केबुल कारमा जानको लागि लाइन हो। म पनि यता लाइनमा बसिराखेको छु। ओहो फुलबारी बिरुवा त एकदम क्लियर छ नि त। ल हेर्नु न, यो कति विदेशतिर विदेश भन्छ नि होइन, यहाँ पनि केही कम छैन के, हाम्रो देशमा पनि आफ्नो ठाउँमा पनि। फुलहरूको छ पारी पहाडी डाँडा। अब केबुलहरू गएर नि फर्किसक्यो, हामी चाहिँ नि भर्खर जानको लागि यहाँ जाँदैछौँ है। ऊ फेरि अर्को गयो, त्यसमा जाने हो हामी पनि। सर हेर्नु यहाँदेखि पारी पारीदेखिको दृश्यहरू कुन ठाउँ पनि त्यो ठाउँ त मलाई ठ्याक्कै याद भएन। आमामामा साथीलाई हेर्नु त बाहिर भन्दा यहाँ भित्र पो रहेछ त भिड त। अनि केबुल कारमा जानको लागि भित्र, बाहिर टिकट काट्ने ठाउँभन्दा झन् भित्र पो रहेछ लाइन त।
बाबा टेबलमा देखेको छ।
किन हो? हो त्यही केबुल कारमा हो कि जाने। बाउलाई डर त लाग्दैन?
नाइ नाइ, म त चस्मा लगाएको छु, डर त लाग्दैन।
लाग्दैन, चस्मा लगाएपछि डर लाग्दैन? ल ल त्यसो भए
चस्मा त कहिले डर लाग्दैन। गुरु गुरु गर्दाखेरि डराउँछु।
आज अलिक पानी पर्न लागेको छ, मौसम चिसै छ, गर्मी महिनामा ठिकै हुने रहेछ जस्तो लाग्यो। यहाँ लाइनहरू हेर्नु होला, हामी भित्र छिरिसकेका छौँ। गाइजहरू यहाँ धेरै लाइन छ क्या, आज शनिबार भएर होला करिब करिब मभन्दा 100 जना अगाडि, 100 जना पछि होला सायद। म हेर्नु यति भिड छ आज, लगभग लगभग 100 जना त होला अझै हाम्रो मभन्दा अगाडि लाइनहरू, त्यसपछि हाम्रो पालो आउनेछ। यो चाहिँ तपाईँलाई लाग्न सक्छ यो के को भिड हो होइन, हजुरहरूले यो भिडियो रेगुलर हेर्नु भएको छैन भने यो चाहिँ केबुल कारमा चढ्ने साथीहरूको भिड हो है ल। यो हुन्छ नि होइन, कहिले काहीँ भिडियोहरू स्किप फरवार्ड गर्दै हेर्नेहरूको हुनसक्छ, स्पष्ट नहुन सक्छ। यो लाइन चाहिँ ए ल केबुल कारमा आयो, ए बन्द भयो ल गयो। अब हामीले उड्यो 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 गयो गयो उड्यो, घुम्यो। ए ल देख्नु भएको छ होला कति साथीहरूले।
तपाईँ कहाँबाट?
म पाल्पादेखि हो।
ए
ए यहाँ छोरा छ, ए फुच्ची पनि छ यता। हाई गर त ल, हाई गर न। अहिले हामी कहाँ छौँ ल? डर लाग्यो? चस्मा लगाऊ ल, एकचोटि चस्मा लगाऊ त, कस्तो छ छिटो चस्मा लगाऊ न, छिटो छिटो के। ए उकालो चढ्दैछ। कुतो सेम त ने फेरि, कुतो सेमाल त
प्लेनबाट खिचे, प्लेनबाट खिचे।
फेरि बिर्सिया होइन मेरो भिस पाछ यो गाह्रो छ नि मेरो बस्नेको।
कस्तो बिस्तारै हिँडे जस्तो लाग्यो।
के
यस्तै यस्तै त हो नि प्लेन
मोबाइल
यस्तै नहुने।
यहाँको सिन अरू फर्किसक्यो आएर उकालो भएर त्यो एकदम छिटो गर्छ सट। त्यहाँदेखि केबुल कार माथि डाँडादेखि तल देखिने सब बजारहरू काठमाडौँ एरिया हो गाइसहरू।
काठमाडौँ त जम्मै देख्ने रहेछ।
ए उताको गर्छ क्यामेरा अब पुरै भेटिने रहेछ काठमाडौँ। त काम पनि बन्द भयो जस्तो भयो त।
साउन्ड केही पनि नआएको।
त्यही त के सुन्छ।
प्लेन चढ्नै नपर्ने रहेछ।
सेम प्लेन चढ
प्लेन चढ्दै अझ खिच्न पाउँदैन, यसमा त आनन्द।
बसेको
जता बस्नु
बस्ने
यता फर्कन बुढी, के हो कता हो? उता फर्किरहेको छ, लजाइराखेको छ हेर्नु न।
ल ल।
त्यही त, किन लजाउनु पर्यो होला होइन?
आज लाज मान्नु भएन अहिले त होइन।
त्यही त, त्यत्रो पैसा खर्च गरेर आएको छैन, यसो अलिकता घुम्न पर्यो गर्नु पर्यो नि।
त्यत्रो पैसा लाज मान्यो भने त कामै लागेन नि।
त्यही त। चस्मा चस्मा लगाऊ ल, चस्मा लगाऊ, एकचोटि चस्मा लगाऊ त ल न छिटो
सेम प्लेनबाट
काठमाडौँ भेटे त पुरै देखिँदो रहेछ।
भयो। नलाई आफैलाई झन् अरूले राम्रो देख्दैन। छि आइन्स त कस्तो फोहोरी रहेछ, नराम्रो देख्ने भन्छ। ल छिटो लगाऊ त, छिटो लगाऊ त, ल बल्ल कस्तो देख्छ कि ल।
पैसा दिनु पर्दा
ओके अहिले दिन्छु कि ल, ल लगाऊ ल छिटो, पैसा दिन्छु कि मैले अहिले, ल छिटो ल।
नै पैसा दिनु पर्दा।
ए बाल पनि फुल्लिए
त्यस भए ललिपप
कब इन्डिया
जस्तो देखिरहेछ त।
किनिदिनु, त्यस भए जुस किनिदिनु,
इन्डिया
No, Bangladesh.
lollipop किनिदिनु।
ल के ल ल ल ल ल नि पछाडि पुरै त्यो
बङ्गलादेश कब आयो
किन पैसा
काठमाडौँको दृश्यहरू है।
Yesterday.
Yesterday.
Today we will leave for Pokhara.
यस्तै प्लेनमा चढ यस्तै देखेको।
ए कस्तो कालो देखाएको छ त बुढीलाई, बरु सेतो देखाइरहेको छ मलाई त हेर्नु न
ए मैले त्यहाँ मनोकामना केबुल कार चढे जस्तो त होला
Kathmandu city.
चुपाक्तै।
You live in Kathmandu?
अर्को iPhone 16 Pro Max बुढीले खेद्दैछ फेरि ल।
Short time living.
यहाँ त शीतल आयो
Okay.
iPhone 16 Pro Max राम्रो आउने रहेछ क्या
I
है,
बरु भिडियो त, यहाँ मेरोबाट हो त्यति
own another.
Okay.
Clear नभएको, त्यही त उस नमिलेर क्या।
शीतल आयो त यहाँ ए कस्तो हावा
ल गाइसहरू हामी आइसक्यौँ यहाँ माथि डाँडामा। अब यहाँ डाँडाबाट हामी फर्क्यौँ। अब माथि अरू अरू भिजिट गर्ने घुम्ने हो कि, तर यता चाहिँ अलिकता उस भयो कि के भन्छ पानी परिराखेको छ, त्यसले गर्दाखेरि अलिक ल यो केबुल कारमा अरूहरू चढ्दैछन्।
अब चाहिँ नि हामी माथि निस्क्यौँ है, अब डाँडोतिर माथि घुम्ने हो, तर पानी परिराखेकोले गर्दाखेरि अलिकता त्यति आजको टुर घुमाइ चाहिँ नि ल पानी आएको छ, बाहिर निस्क्यौँ के गर्ने। रमाइलो त रमाइलो रहेछ, धेरै भिडभाड छ, तर अलिकता पानी परिराखेको छ कि जसले गर्दाखेरि अलिकता यता हेर्नु न खासै उस देख्नै सकिराखेन।
म त यता भनेको
फाइनली हामी चाहिँ नि यो चन्द्र गिरी हिल्स डाँडोमा आइसक्यौँ। आज समय त्यति साथ दिएन क्या, हेर्नु न पुरै उस छ क्या, धुरी लागिराखेको छ पुरै यो बादल।
उहीबाट भनेको उहीबाट होइन ले भनेको के बाबा ले भनेको यता पुगेपछि यता पछि हो के यता पछि भनेको
के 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 भनेको दुःख केटो बाटो भएर हो कि दुःख दिन लागेको कि के हो के, कहिले के कहिले के भन्दैछ।
यता पछि हो के।
हँ के के यताबाट ला। आज पानी परेको गर्दाखेरि त्यति क्लियर देख्न सकेन के, त्यति क्लियर भिडियोहरू छैन, माथि डाँडोहरू त्यति उनै छैन, भिडभाड धेरै छ साथीहरू। उता हाम्रो विदेशीहरू पनि रहेछन्, कुइरेहरू पनि छन् उतातिर, उनीहरू पनि घुम्दै आउनुभएको होला सायद। पानी हल्का परिराखेको छ। अब हामी माथि माथि डाँडातिर जाँदैछौँ। ए ला नास्ता रहेछ यहाँ, यहाँ मिठाई बन्दैछ।
कटन क्यान्डी बनाइ
यो
दुईटा किनेर ल्याउनु, तिम्रो एउटा खा, उनीहरू एउटा।
मिठाई बनाउँदैछ यहाँ। टिकट
यो भनेको मैले त क्यान्डी या क्यान्डी
के बाबु त्यो खै के लिएको खै क्यान्डी हो त्यो, कसरी खाने हो?
क्यान्डी
यता हेर न, यता हेरेर भन न कसरी खाने हो त्यो, कस्तो हुन्छ त्यो? टिटो हुन्छ,
मिठो हुन्छ।
मिठो हुन्छ, मनपर्छ त्यो हो? ल उता पनि खाँदैछ। ल हामी माथि डाँडोतिर जाँदैछौँ है। थाहा छ र किन रुन लागेको? हेर हेर, ऊ खस्यो। ल ल हेर ऊ आएछ त ऊ, तर रुन लाग्दा तर बाबुले त अलिक दुःख दिने रहेछ क्या हो क्या बाहिर हिँड्दा त।
मम्मी
ज्यादै रङ गोजक क्या भाइ
मै जाके गोजेमा केट कुलाङ केट होस् कि
कहाँ ढुकेको चस्मा लाउँदा।
आफै। ल हेर्नु न ठगा लागेको जस्तो छ हेर, ऊ त्यहाँ चुचुक्क बसिरहेको छ। मुवा ग्याल नाङ हँ? ल ऊ ठगाइ लाग्यो भएर कि टिकटक बनाउन लाग्यो हो, टिकटक बनाउन लागेर पो रहेछ कि अब बाँदरको जस्तो बनाएर मुकुन मु गरेर गरिरहेको छ नि त। जब मैले फेरि पानी आयो भने होस् हुन्छ कि, जब माथि अब कासमा पुग्ने हो, जानु पऱ्यो नि अब। ल हेर्नु त केही देखेको छैन कि यो आज पानी पऱ्यो, बादल पुरै परिरहेछ आज, खासै उस लागेन आजको हाम्रो दिन आज खराब रहेछ आज। हेर्नु न यस्तोले पनि के भन तल तलको दृश्यहरू केही देख्नै पाएन के। चन्द्र गिरी हिल्सको डाँडोमा सबै चापी नै चापी, यो के को लागिराखेको होला हेर्नु त, सबै चापी भरिराखेको छ हेर्नु, सबै चापी ताल्चा। के गर्ने आज यो समयले साथ दिएन, मौसमले हेर्नु न तल केही देखेको छैन। यहाँदेखि पुरै काठमाडौँ बजारहरू देख्छ भन्ने सुनेको थिएँ, अब हेर्न पाएन नि। आजको घुमाइ त्यति राम्रो मजा भएन क्या हेर्नु, यस्तो बादल उस परिराखेको छ अनि के हेर्ने भन्नु नि त, यहीँको यहीँ पनि देखिरहेको छैन। हेर्नु त खत्तम कस्तो दिनमा निस्केछ क्या हामी, के यहाँबाट देखेको छ। आजको मौसम खराब भएकोले गर्दाखेरि केही हेर्नै पाएन क्या। ल हेर्नु न के गर्ने, यस्तो धुरी बादल हेर्नु न यस्तो उडिराखेको छ अनि कसरी देख्ने, यहीँको यहीँसम्म देख्न सकिरहेको छैन नि। यहाँ डाँडोदेखि तल देख्ने भाग त केही छैन हेर्न, कस्तो खालको समयमा आएछौँ हामी त,
मोबाइलमा
बर्बाद भयो आज घुम्न आएर। बरु भोलितिर आउनु पर्ने रहेछ, हिजो अस्ति आए पनि अलिक क्लियरै थियो होला। अब के गर्ने त नि, अब राम्रोसँग हेर्ने उसनै पाएन, यहीँको यहीँ पनि देखेको छैन क्या। यस्तो जाडो छ ल यो ठाउँमा चाहिँ गर्मी मौसममै रहेछ घुम्न आउनु पर्ने खास। हेर्नु आज पानी पर्न लागेर पनि होला जाडो, धेरै जाडो छ भोलि। आज बेकार भयो नि त ल हेर्नु, केही देख्न पाएन कि आज। हेर्न यस्तो उस पनि त, तैपनि अब घुम्यो भने आएपछि त घुम्न पर्यो हल्का फुल्का त। त्यो चन्द्र गिरी हिल्स माथि डाँडाको मन्दिर तल तल रहेछ। मन्दिरमा भित्र जानु है, माथि मन्दिरमा आइसकेका छौँ है हामी। मान्छेहरूको आज धेरै भिडभाड त थियो, मान्छे धेरै रहेछ, तर मौसमले गर्दाखेरि यहाँदेखि देखिने तल तलको दृश्यहरू देख्नै पाएन के। शिवजीको ऊ रहेछ यहाँ मन्दिर दर्शन गर्नेहरूको धेरै भिड छ। ए गयो किन हो र त्यो नमस्ते गरेको कि लजाएको हो कि के हो र?